सीमा क्षेत्रमा 114 वटा चेकपोस्ट थप गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गोकुल बास्कोटाले सीमामा सशस्त्र चेकपोस्ट बढाएर 221 पुर्याइने निर्णय भएको जानकारी दिनुभयो। यसअघि यस्ता चेकपोस्ट 107वटा मात्रै थिए। भारतले नेपालको भूमि समेटेर आफ्नो नक्सामा नेपालको भूमि समेटेपछि विवाद बढेको अवस्थामा सरकारले यस्तो निर्णय लिएको हो। संचार मन्त्री समेत रहेका प्रवक्ता बास्कोटाले सुरक्षा व्यवस्था सुदृढ बनाउन र सीमा सुरक्षा गर्न सशस्त्रको चेकपोस्ट थपिएको बताउनुभयो। उहाँले सीमाका विषयमा भारतसँग कूटनीतिक छलफल गर्ने बताउनुभयो। बास्कोटाले भारतलाई युद्ध गर्न आऊ भनेर सीमामा बोर्डर आउटपोस्ट बीओपी नराखेको पनि बताउनुभयो। मन्त्री बास्कोटाले सीमामा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि बीओपी राखिएको स्पष्ट पार्नुभयो। आपराधिक क्रियाकलाप नियन्त्रणका लागि सीमा क्षेत्रमा सुरक्षा गस्ती बढाइने स्वाभाविक भएको उहाँको भनाइ छ। यसले दुवै छिमेकी मुलुकको सीमामा हुने आपराधिक गतिविधि नियन्त्रणमा सघाउ पुर्याउने बास्कोटाले बताउनुभयो।
दायित्व के हुन्छ भने सीमा निर्धारणको विषयमा सम्झौताको एउटा पाटो त देखाउँछौँ हामी, त्यसभित्र के के कुरा उल्लेख छन् ती कुराहरू आउनुपर्छ। त्यसभित्र हाम्रो सहभागिता हुने वा नहुने, बनाउन दिन त ठेकदारलाई पनि दिन सकिन्छ नि त। भारतले पनि सरकार आफै त बनाउँदैन, कुनै ठेकदारलाई जिम्मा दिएर। त्यसो मोनिटरिङको पाटोमा हामी छौँ कि छैन? बजेटरी पाटोको पनि ठुलो कुरो भएन, आधा आधा पनि गर्न सकिन्छ, कसैले बढी पनि गर्न सक्छ, कसैले घटी पनि गर्न सक्छ त्यसमा लाग्ने खर्चको लागि। मूल प्रश्न के हो भने हाम्रो सीमा मिचिनु भएन, हामीले अरूतिर दागा धर्नु भएन, हाम्रो चासो यति नै हो। मैले यसमा यति नै बताएँ। दोस्रो, राजदूतहरू, सचिवहरू, मन्त्रीहरू नै पनि आउँछन् वा जान्छन्, देश जाँदैन र स्टेट भन्ने जुन एउटा संयन्त्र हुन्छ त्यो चाहिँ जाँदैन। सीमा मिचेर गएर राख्यौँ भने राख्न सक्दैनौँ होला र हामी त्यो चाहँदा पनि चाहँदैनौँ। तर आफ्नो सीमा क्षेत्रभित्र त्यहाँ त 10 गजा पनि छ नि, बिओपी त 10 गजाभन्दा पनि भित्र रहने हो नि। त्यसैले यस्तो निष्कर्ष निकालेर चाहिँ राख्नै सक्दैनस् भन्ने कुरा भने चाहिँ यो राष्ट्रिय आत्महीनतालाई प्रोत्साहित गर्ने कुरा हुन्छ। त्यो काम नगरौँ साथी।
मन्त्री परिषद बैठकले नेपाली सेनाका 3 उपरथीहरूको सरुवा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सेनाका सहायक रथी निर्मल कुमार थापालाई उपरथी, महासेनानी नारायण सिलवाललाई सहायक रथी र प्रमुख सेनानी द्वय लव खत्री र रूपेन्द्र बुढाथोकीलाई महासेनानीमा पदोन्नति गर्ने निर्णय समेत गरेको छ। त्यस्तै महासेनानी दीप सिंह र प्राविधिक महासेनानी डाक्टर अमित जोशीको राजीनामा पनि बैठकले स्वीकृत गरेको छ। त्यस्तै बैठकले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका 2 जना अधिकृतलाई सरुवा गर्ने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङरुङबाट वडा नम्बर 2 दुम्लिङसम्मको घोडेटो बाटो सङ्घीय मामिला मन्त्रालय मार्फत निर्माण गरी सञ्चालनमा ल्याउने निर्णय गरिएको छ र यसको लागि आवश्यक पर्ने बजेटको पनि प्रबन्ध गरिएको छ। यो काम तत्काल अगाडि बढ्नेछ। अर्को राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस बमोजिम श्री श्याम सुन्दर केसी लगायत 119 जना व्यक्ति तथा परिवारलाई कुल 58,05,895 रुपियाँ सहायता अथवा क्षतिपूर्ति बाबत उपलब्ध गराउने निर्णय गरिएको छ। सरकारी सार्वजनिक गुठी तथा सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को छानबिन समितिको म्याद 76 मङ्सिर 28 देखि 76 पुस 28 सम्मका लागि एक महिना थप गरिएको छ। अर्को ढोलाइटी सुनाकोठी चापागाउँ प्याङगाउँ लेले तिलेश्वर हुँदै सरस्वती कुण्ड सडकको हाललाई उपलब्ध हुने चौडाइमा निर्माण कार्य गरी मौजुदा ठेक्काहरू कार्य सम्पन्नताका आधारमा फरफारक गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। नेपाली सेनाका सहायक रथी निर्मल कुमार थापालाई उपरथी, महासेनानी नारायण सिलवाललाई सहायक रथी र प्रमुख सेनानी द्वय लव खत्री र रूपेन्द्र बुढाथोकीलाई महासेनानी दर्जामा पदोन्नति गरिएको छ। नेपाली सेनाका महासेनानी दीपसिंह र प्राविधिक महासेनानी डाक्टर अमित जोशीको राजीनामा स्वीकृत गरिएको छ।
बैठकले सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद 2076 मङ्सिर 28देखि पुस 28 सम्मका लागि एक महिना थप गर्ने निर्णय समेत गरेको छ।